अब घट्दो छ भन्न त मिल्दैन। अब युजरहरूको सङ्ख्या हेर्दाखेरि हामीकहाँमा मुद्दा दर्ता भएको हेर्दाखेरि अब तुलनात्मक रूपमा बढी नै राखेको अवस्था छ। तर अब अघिल्लो वर्षको तुलनामा यो वर्ष हेर्दाखेरि बिचमा हामी 2-4 महिना विभिन्न कारणहरूले गर्दा जस्तो जेनजी मुभमेन्टदेखि लिएर अन्य कुराहरूले गर्दाखेरि केही कमी भयो जस्तो देखिन्छ सङ्ख्यामा, तर रेसियो हेर्दाखेरि चाहिँ बढेकै देखिन्छ। डेफिनेटली एरेस्टेड सङ्ख्या हामीले कारवाहीको प्रक्रियामा ल्याएको व्यक्तिहरूको सङ्ख्या हेर्दाखेरि बढेको नै देखिन्छ। यस्तो यसलाई लागु पदार्थ नियन्त्रण ऐन 2033 अनुसार चाहिँ हामीले बरामद समातिएका व्यक्तिहरू, यसमा संलग्न कारोबारमा संलग्नहरू व्यक्तिहरूलाई चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 अनुसार चाहिँ हामीले मुद्दा चलाउँछौँ र हाम्रो अनुसन्धान सकिसकेपछि सरकारी वकिल कार्यालय मार्फत हामीले अदालत पेश हुन्छ मुद्दा र सो अनुसार विभिन्न अब समातिएको मात्रा, समातिएको चाहिँ लागु औषधको किसिम, प्रकार, त्यो अनुसार चाहिँ छुट्टा छुट्टै सजायको व्यवस्था छ। टेन्टाटिभली उमेर समूहको कुरा गर्दाखेरि विशेष गरी युवा पुस्ता नै यसमा चाहिँ बढी मात्रामा संलग्न रहेको पाइन्छ र एजको कुरा गर्दाखेरि म्याक्सिमम् 18 वर्षदेखि माथि र 45 वर्षभन्दा मुनिको उमेर समूहको व्यक्तिहरू यसमा संलग्न रहेको पाइन्छ। हुनुहुन्छ, महिलाहरू पनि छ, सरोवरी अवस्थामै महिलाहरू संलग्न रहेको र हामीले नियन्त्रणमा लिँदाखेरि महिलाहरूको साथबाट विभिन्न किसिमका लागु औषधहरू फेला परेको र उहाँहरूलाई कारबाहीको प्रक्रियामा ल्याएको अवस्थाहरू छ र यसले गर्दाखेरि महिलाहरू पनि डेफिनेटली यसमा अब यस्तो छ, अब यसै गरी भनेर त सकिन्न, अब तर अब नयाँ नयाँ उपायहरू त छ। अब विभिन्न अपनाएर ल्याएको देखिन्छ, जस्तो इन्डियाबाट नेपाल छिराउँदाखेरि जस्तो ब्राउन सुगर लगायत यो औषधिजन्य ट्याब्लेटहरू चाहिँ नेपाल भित्री राखेको अवस्था छ इन्डियाबाट, दक्षिणतिरबाट, र त्यो ल्याउँदाखेरि विभिन्न उपायहरू छन्, जस्तो अब साउन्ड बक्सको चाहिँ भित्र अथवा चाहिँ मोबाइल रेडियो भित्रदेखि लिएर विभिन्न नयाँ नयाँ तरिकाहरू छन्, डेफिनेटली छ। र विदेशबाट आउँदाखेरि बाई एयर, विदेशबाट चाहिँ नेपालमा भित्रिने भनेको बाई एयर अब यो कोकिन, व्हाइट हेरोइन र यो विदेशी यो थाइल्यान्डको गाँजा चाहिँ नेपाल आउने गरेको अवस्था छ, हामीले समातिराखेका पनि छौँ। त्यसरी ल्याउँदाखेरि पनि विभिन्न नयाँ नयाँ टेक्निकहरू अपनाएको हामीले पाएका छौँ। अब यस्तो छ, अब नेपालकै उत्पादन नेपालमै बन्ने हिसाबको कुरा गर्दाखेरि अब डेफिनेटली अब हाम्रो गाउँघरतिर पनि उम्रिराखेको देख्छौँ हामीले। गाँजाबाट बन्ने विभिन्न चरेस लगायतका लागु औषधहरू, अफिम, अहिले अब अफिम पनि नेपालका विभिन्न ठाउँहरूमा चाहिँ खेती हुने, उत्पादन हुने त्यो अफिमको चोपबाट चाहिँ लागु औषध बनाउन प्रयोग हुन्छ र त्यो गाँजा अफिम नेपालमा उत्पादन हुन्छ। र अन्य विदेशी तुलनामा मित्र राष्ट्र भारतबाट चाहिँ ब्राउन सुगर, खैरो हेरोइन लगायत चाहिँ यो औषधिजन्य विभिन्न ट्रामाडोल लगायतका ट्याब्लेटहरू अनि यो टिडिजेसिक इन्जेक्सनहरू र विशेष गरी ब्राउन सुगर र औषधिजन्य ट्याब्लेटहरू मित्र राष्ट्र भारतबाट आइरहेको अवस्था छ भने यो कोकिन, यदाकदा यो व्हाइट हेरोइन र थाई गाँजा, थाइल्यान्डबाट चाहिँ गाँजा, यो हाइब्रिड गाँजा भन्दो रहेछ, यो केमिकल मिसाएको गाँजा, विशेष गरी यी तिनवटा कोकिन। अब यस्तो छ, अब यसमा हामीले विभिन्न समयमा विदेशबाट आएको यो लागु औषध चाहिँ हामीले एयरपोर्टमा चाहिँ हाम्रो यहाँ काठमाडौँ एयरपोर्टमा चाहिँ हामीले समातिराखेका छौँ। त्यो हिसाबमा हेर्दाखेरि बनाउन खोजेको हो कि भन्ने कुरा त डेफिनेटली देखिने नै भयो। तर अब विभिन्न माध्यम कहिले कोकिनलाई लिक्विडको फर्ममा बडीको चाहिँ विभिन्न पार्ट्सहरूमा चाहिँ युज गरेर अथवा ट्याब्लेट चाहिँ बनाएर चाहिँ पेटभित्र आन्द्राभित्र चाहिँ खाएर ल्याएको अवस्था, यस्तो अवस्थामा पनि हामीले समातिराखेका छौँ। त्यो हेर्दाखेरि बनाउन खोजेको हो कि भन्ने देखिन्छ, तर प्रहरी सक्रियताले गर्दाखेरि हामीले धेरै त्यस्तो चाहिँ समातेर कानुनी कारवाहीको दायरामा ल्याएका छौँ। लागु पदार्थ ओसार पोसारमा संलग्न मान्छेलाई यत्तिकै समाउने बित्तिकै अथवा समातियो उसलाई गोली हान्ने भन्ने कुरा चाहिँ डेफिनेटली हुँदैन। त्यो हामी कदापि गर्दैनौँ। हामीले जे गर्छौँ कानुन बमोजिम नै गर्ने हो। हामीले कस्तो अवस्थामा हुनसक्छ भएको छ भनेदेखि हामीले नियन्त्रणमा लिने क्रममा भाग्न खोज्यो, हाम्रो चाहिँ सामर्थ्यभन्दा बाहिर गएर चाहिँ ऊ जोर जुलुम गरेर त्यहाँ खटिएको अब दुईजना, चारजना, तिनजना अब त्यो लखट्दै जाँदाखेरि समाउनु पर्ने क्रममा चाहिँ पुलिसलाई नै चाहिँ हातपात गर्न खोज्यो, ढलायो र उसलाई एटलिस्ट खुट्टामा गोली नहान्दाखेरि चाहिँ ऊ भाग्ने अवस्था रह्यो भनेदेखि चाहिँ उसलाई पहिले हामीले वार्निङ दिएको हुन्छौँ, नभाग भने पनि हुन्छौँ, सकेसम्म हामीले हवाई फायर पनि गर्छौँ हामीले। र त्यति गर्दाखेरि पनि ऊ भाग्न खोज्यो अथवा चाहिँ प्रहरीमाथि चाहिँ हातपात गर्न खोज्यो भने अनि चाहिँ हामीले खुट्टामा भर्सक घुँडाभन्दा मुनि चाहिँ गोली प्रहार गरेर उसलाई भाग्ने नसक्ने बनाएर हामीले नियन्त्रणमा लिएको छौँ। तर यसो भन्दै गर्दाखेरि के बुझ्नु हुँदैन भने कारोबारी छ उसलाई देख्ने बित्तिकै समाउने बित्तिकै प्रहरीले गोली हानिहालेको छ भन्ने कुरा चाहिँ बिल्कुलै होइन, त्यो हामी हान्दैनौँ त्यसरी। डेफिनेटली हामीले एउटा समिति हुन्छ, जस्तो स्थानीय निकाय, अब म यहाँ काठमाडौँको हकमा महानगरपालिका अथवा सम्बन्धित वडाको प्रतिनिधि, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, हाम्रो चाहिँ अदालतबाट चाहिँ अदालतको प्रतिनिधि र हाम्रो गरेर एउटा समिति हुन्छ। त्यो समितिले चाहिँ लागु औषध चाहिँ हामीले बरामद गरेको लागु औषध आवश्यक प्रक्रिया पुरा गरिसकेपछि अनुसन्धान यो मुद्दा प्रक्रिया चाहिँ भइसकेपछि हामीले डेफिनेटली यसलाई चाहिँ हामीले नष्ट गर्छौँ। डेफिनेटली अब अहिले सामाजिक सञ्जालको लोकप्रियता चाहिँ दिनानुदिन बढ्दै गएको अवस्था, सबै तह तब्का चाहिँ सामाजिक सञ्जालबाट चाहिँ सँग चाहिँ जोडिएको अवस्था हुँदाखेरि लागु औषधसँग चाहिँ विरुद्धमा चाहिँ विभिन्न किसिमका चाहिँ जानकारीमूलक, जनचेतनामूलक कार्यक्रमहरू प्रसारण गर्न, चेतना फैलाउनको लागि चाहिँ यो डिजिटल प्लेटफर्महरू चाहिँ एकदमै उपयोगी सिद्ध भएको अवस्था र अझ बढी उपयोगी हुने अवस्थाहरू छन्। र यसका साथै लागु औषध प्रयोगको सन्दर्भमा पनि विभिन्न माध्यमबाट चाहिँ डिजिटल प्लेटफर्महरू, विभिन्न किसिमका चाहिँ वालेटहरू चाहिँ प्रयोग भएको अवस्था पनि छ। जस्तो विभिन्न किसिमका चाहिँ यो पार्टी यो ड्रग्स पार्टीहरू चाहिँ यही डिजिटल प्लेटफर्मको प्रयोगद्वारा चाहिँ आयोजना भएको अवस्था पनि छ र पैसाहरूको पनि कारोबार विभिन्न वालेटहरूको प्रयोगबाट पनि भएको छ। एउटा नेगेटिभ उसमा त्यसरी पनि भएको छ भने पोजिटिभ हेर्दाखेरि जनचेतना फैलाउन, जानकारीहरू दिन, पब्लिक अवेरनेस बढाउनको लागि एकदमै प्रभावकारी चाहिँ छ डिजिटल प्लेटफर्म हाम्रो लागि। यस्तो छ, अब हेर्दा विदेशबाट थर्ड यो कन्ट्री उता इन्डिया बाहेक अन्य देश जस्तो मानौँ कोलम्बिया, मेक्सिको, ब्राजिल, अफ्रिकन कन्ट्रीहरू, यिनीहरूबाट चाहिँ brown sugar, sorry white heroin, सेतो हेरोइन र कोकिन चाहिँ नेपाललाई ट्रान्जिट बनाएर ल्याउन खोज्ने र त्यो पनि विभिन्न तरिकाले नयाँ नयाँ तरिका अपनाएर कतिपय अवस्थामा पेट खाएर पेटभित्र चाहिँ निलेर ल्याउने प्रयत्नहरू गरेको देखिन्छ भने अहिले चाहिँ यो थाइल्यान्डबाट विशेष गरी चाहिँ थाई गाँजा, त्यसलाई अब हामी हाइब्रिड गाँजा पनि भन्छौँ, अर्को केमिकल मिसिएको गाँजा पनि नेपालबाट चाहिँ अन्य देशहरू विशेष गरी मित्र राष्ट्र भारत भित्राउने उद्देश्यले चाहिँ ल्याउने कोसिस गरेको देखिन्छ र त्यसरी ल्याउँदाखेरि हामीले धेरै मात्रामा चाहिँ हाम्रो विमानस्थलबाट चाहिँ नियन्त्रणमा लिएको छौँ हामीले। अब त्यही जेनजी आन्दोलनमा कारागारबाट भागेको हाम्रो कैदी बन्दीहरूकै कारणले मात्रै बढेको भन्न त सकिने अवस्था छैन, होइन। अब त्यसले पनि पक्कै पनि केही रोल खेलेको छ होला, तर त्यसरी भागेकोहरूलाई पनि हामीले दिनौँ जस्तो हामीले धेरै मान्छेहरू हामीले समातिराखेको अवस्था, कतिपय चालु मुद्दाकै पनि थुनामा रहेका व्यक्तिहरू भागेका थिए भने फैसला भइसकेर अथवा चाहिँ पूर्वपक्षमा भएका कैदीबन्दीहरू पनि धेरै त्यसरी भागेको अवस्था थियो र त्यसमा हाम्रो चालु मुद्दाका फरार पनि र पूर्वपक्षको लागि कारागार चलान भएका अथवा फैसला भएर चाहिँ कारागारमा बसिरहेका कैदीहरू हामी धेरैजना नियन्त्रण लिइरहेका छौँ। र तपाईँले भने जस्तो केही रोल उहाँहरूको अब भागिसकेपछि पनि त्यसमै बानी परेको थियो, त्यही कारोबारमा बानी परेको थियो र सजिलो पनि पैसा कमाउन त्यही थियो भनेर अहिले हामीले समातेको विभिन्न लागु औषधसहित समातेका व्यक्तिहरूको चाहिँ विगत हेर्दाखेरि चाहिँ कारागारबाट चाहिँ भागेको चाहिँ भर्खरै भागेको अस्ति थियो र निक्लेको 2-4 महिनामै फेरि लागु औषधकै कारोबारी भएको अवस्थाहरू चाहिँ छ। हामीले समातेको व्यक्तिहरू त्यस्ता पनि धेरैजना छन्। यो ठ्याक्क हाम्रो 75 जना हो। त्यसमा हामीले लगभग यो डाटाले बोल्छ कति हामीले एराउन्ड आधी उधी जस्तो नियन्त्रणमा लिएको अवस्था छ हामीले। यसमा अब सबैभन्दा मेन भनेको यसले हाम्रो समाज, हाम्रो सबैभन्दा पहिले परिवार, समाज र समग्रमा राष्ट्र नै बिगार्ने हुँदाखेरि यो लागु औषधको विरुद्धमा चाहिँ हरेक घरदेखि लिएर हरेक टोल, समाज, विद्यालय चाहिँ हामी यो लागु औषधको सम्बन्धमा चाहिँ सजग सतर्क हुनैपर्छ र हरेक घरले आफ्नो नानी बाबुहरूलाई चाहिँ यो सम्बन्धमा चाहिँ जानकारी, चेतना दिनैपर्छ। हरेक विद्यालयले, टोलले हाम्रा बाबु नानीहरू, हाम्रो भोलिको कर्णधारहरू चाहिँ यसमा नफसुन्, नबिग्रिउन् भनेर तपाईँ हामी डेफिनेटली सचेत हुनैपर्छ। र यो सन्दर्भमा नेपाल प्रहरी 24 घन्टा अहोरात्र लागिरहेको छ, हामी लागिरहेका छौँ र यसमा प्रहरी एक्लैले मात्रै, हामी मात्रै लागेर यो रोक्न, यसलाई चाहिँ कमी ल्याउन सम्भव हुँदैन। त्यो भएकोले समाजका हरेक तह तब्काको साथ हामीलाई चाहिन्छ र यो सन्दर्भमा हामीले साथ सहयोग पाइरहेका पनि छौँ। तर यतिले मात्रै पुग्दैन, अझै व्यापक रूपमा चाहिँ यसमा स्थानीय तहदेखि नै हामी सबै सिरियसली भएर लाग्नुपर्नेछ र हामी सबै लाग्यौँ भनेदेखि डेफिनेटली हाम्रो घरलाई, समाजलाई हामी लागु औषध मुक्त बनाउन सक्छौँ र यसमा हामी सबैजनाको साथ सहयोगले चाहिँ हामी सबै सफल हुन सकौँ भन्ने शुभकामना यसै च्यानल मार्फत दिन चाहन्छु। धन्यवाद।